धेरै इन्टायरली हाम्रो कामलाई, मलाई, युवराजलाई, हामी सबैलाई इन्टायरली जसले विश्वास गर्नुभएको छ, म बाचा गर्छु त्यो विश्वासलाई अलिकति पनि झुक्न दिँदैनौँ।
हजुर,
दौरानहरू काम गर्दै जाँदा हुँदै जाँदाखेरि कमी कमजोरीहरू होलान्, कहिलेकाहीँ सबै दिनहरू आफ्नो बसमा रहँदैनन्, कतिपय अवस्थाहरू आफ्नो अनुकूल नभइदिएनन्, तर नियत खराब थिएन, छैन र हुँदैन। जसले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई कुनै हालतमा डगमगाउन दिँदैनौँ। यो मेरो आज सम्मानित अदालतको बाहिर उभिएर गरेको बाचा हो, यो जीवनभर पुरा गर्छु।
धेरै धेरै धन्यवाद। र जाँदा जाँदै विशेष गरी तपाईँको लिडरकै कुरा नगरे त अहिले अपुरो हुन्छ अन्तर्वार्ता होइन। चितवनका जनताले तपाईँ जस्तै लिडर चाहियो भनिरहेका छन् अहिले।
अब आजको फैसलासँग धेरै कुरा जोडिएको छ, धेरै कुरा जोडिएको छ।
हो,
म तपाईँलाई यो बताउँछु। अब अर्को हप्ता म राजकोट जान्छु। अब यहाँ म यहीँबाट बताउन चाहन्छु, हाम्रो टिम राजकोट सामुदायिक अस्पतालको सुरुवात गर्न जाँदैछ। दिन गनेर यति दिनभित्र सक्छौँ भनेर दिन गनेर काम सुरु गर्ने हामी क्रममा गएका छौँ। त्यसका सम्पूर्ण प्रक्रियाहरू सकिसकेको छ। अर्को हप्ताको त्यसको लागि पनि जानकारी दिन्छु र अर्को हप्ता नै द लिडरको प्रगति कहिलेबाट के गर्दैछौँ भन्ने बारेको जानकारी दिन्छौँ। कुनै पनि माध्यमबाट कुनै पनि यति धेरै सद्भाव पाउँछु भनेर मैले यो जीवनमा कल्पना गरेको थिइनँ, तर मलाई थाहा थियो चक्करमा खेर जाँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ। अदालतबाट जुन फैसला भएको छ त्यसले न्याय मरेको छैन भन्ने कुराको अर्को एउटा यस्ता धेरै दृष्टान्त न्यायालयले दिएको छ, अर्को एउटा दृष्टान्त बनेको छ। र संसारभरिबाट छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले चिन्ता अभिव्यक्त गर्नुभएको थियो, उहाँहरू सबै खुसी हुनुहुन्छ यो खुसीसँगै भन्ने कुरा मलाई लागेको छ। र म सबभन्दा पहिला त यस हाम्रा लागि न्याय माग्दा कति मान्छे घाइते हुनुभयो, म उहाँहरू को एकदमै अझै पनि कतिको शीघ्र स्वास्थ्य लाभ भएको छैन होला, म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सुरक्षाकर्मीहरूले धेरै दुःख पाउनुभयो, राज्यको यति धेरै संयन्त्रहरू खेर गयो, खर्च भयो र त्यसबाट जति पनि क्षति भयो, जो पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। दुःख पाउनुभयो, धेरैले दुःख पाउनुभयो, त्यसको लागि मलाई त्यो दुःख पनि म व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जसले संसारभरिबाट आम दर्शक महानुभावहरूलाई यस घटनाका बारेमा एक एक कुरा जानकारी गराउनको निमित्त अहोरात्र खट्नुभयो, जसका कारणले घटनाको सत्य तथ्य बाहिर ल्याउनमा कति धेरै मद्दत गर्नुभयो, उहाँहरू सबैलाई म एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिवारजनदेखि लिएर सबैलाई, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खासमा आज रविबार होइन, आइतबार, रविकै बार रहेछ होइन। के भन्नुहुन्छ खास?
यो चाहिँ मैले सोचेको थिइनँ तर यो राम्रो एउटा संयोग रहेछ,
हजुर, हजुर।
संयोग एउटा राम्रो जुर्यो। ठिकै छ, तपाईँको भनाइमा मैले पनि कहीँ कतै यसो खोज्दाखेरि हो कि क्या हो जस्तो चाहिँ मैले महसुस गरेँ।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।